नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल बिग संसारमा। म छु तपाईको होस्ट विकास। आजको भिडियोमा हामी कोरियामा कार्यरत नेपाली कामदारहरूको लागि पुनःप्रवेश प्रणालीबारे महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। यदि तपाईलाई वा तपाईको परिवारका सदस्य कोरियामा काम गर्दै हुनुहुन्छ भने यो जानकारी तपाईलाई पक्कै पनि काम लाग्नेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि हामी सम्पूर्ण प्रक्रिया सरल भाषामा व्याख्या गर्नेछौँ। सुरु गरौँ कमिटेड वर्कर्स पुनःप्रवेश प्रणाली भनेको के हो भन्ने कुरा बुझ्दै। यो प्रणाली कोरियाबाट आफ्ना देश फर्केका कामदारहरूले पुनःप्रवेश गर्दा पालना गर्नुपर्ने प्रक्रिया सम्बन्धित हो। पहिलो कुरा, विदेशी कामदारहरूले कोरिया छोड्नु अघि आफ्नो बाँकी सबै रकम जस्तै ज्याला र बिमा रकम लिनुपर्नेछ। यसमा प्रस्थान खर्च, बिमा र ग्यारेन्टी बिमा समावेश हुन्छ। तपाईले यो रकम नलिई प्रस्थान गर्नुभयो भने भविष्यमा पुनःप्रवेशमा समस्या हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि तपाईले कार्यक्षेत्र परिवर्तन गर्नुभएको छ भने पुनःप्रवेश अनुमति स्वतः रद्द हुन सक्छ। यस्तो अवस्थामा तपाईले कोरियामा पुनःप्रवेश गर्न पाउनुहुने छैन। त्यसैले परिवर्तन गर्नु अघि राम्रोसँग जानकारी लिनुहोस्। सबै कामदारहरूले आफ्नो बसोबास अवधि समाप्त हुनु अघि नै कोरिया छोड्नुपर्छ। गैर कानुनी रूपमा एक दिन मात्र ढिलाइ गरे पनि पुनःप्रवेश नहुन सक्छ। पुनःप्रवेशको लागि तपाईँको विदेशी पञ्जीकरण कार्ड अर्थात् रजिस्ट्रेसन कार्ड अध्यागमन कार्यालयमा फिर्ता गर्नुपर्छ। साथै आफ्नो देश पुगेपछि 7 दिनभित्रमा पठाउने एजेन्सीमा आफ्नो एराइभल फर्म बुझाउनुपर्छ। पुनःप्रवेश गर्नु अघि र पछि स्वास्थ्य परीक्षण पनि अनिवार्य रूपमा गर्नुपर्छ। अन्त्यमा पुनः प्रवेश गर्दा बिमा भुक्तानीका लागि कोरियामा ब्याङ्क खाता खुल्ला गर्नु जरुरी छ। यो खाता तपाईको बिमा योगदानको लागि आवश्यक पर्छ, जुन तपाईले आफ्नो 5 वर्षको कार्यकालमा नै खोलिसक्नु भएको होला। यो त थियो पुनः प्रवेश प्रणालीको संक्षिप्त व्याख्या। आशा छ तपाईले यसलाई कोरियामा काम गर्दा सहज हुन मद्दत गर्नेछ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्न नबिर्सिनुहोला। थप जानकारीका लागि हाम्रो च्यानल बिग संसारलाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि सुरक्षित रहनुहोस् र सकारात्मक सोच राख्नुहोस्। हस्त धन्यवाद। नमस्ते।